तानसेन नगरपालिका ९ टिन्टीआप पाल्पाका सुकदेव रिजाल गाईफार्ममा गाईसँगै रमाउन थालेको ७ वर्ष भएको छ। २०६८ सालमा रिजाल पशु विकास फार्मबाट गाई पालन सुरु गरेर रिजालले अहिले दुध बिक्रीबाट मासिक ५ लाख रुपैयाँ आम्दानी गर्छन्।
मैले आफूले दुध मासिक रूपमा ५ लाख रुपियाँ बराबरको दुध उत्पादन गरेर बेचिरहेको छु। यो ५ लाख रुपियाँ दुध उत्पादन गरेर बेचिरहँदाखेरि हामीसँग अहिले पनि लागत खर्च बढी छ। हाम्रो उत्पादन लागत यो पहाड भएको कारणले गर्दाखेरि तराईबाट सबै कुरा निर्यात गर्नुपर्ने हुन्छ।
उनको फार्ममा अहिले ६५वटा गाई छन्। तीमध्ये ४८वटा दुहुना छन्। दुधसँगै वर्षेनी गाईको संख्या पनि बढ्दै गएको छ। अहिले प्रतिदिन ३५० देखि ४०० लिटर दुध बिक्री हुन्छ। तर घाँसको उपयुक्त व्यवस्था नहुँदा लागत बढेको गुनासो रिजालको छ।
हरियो घाँसमा अझै पनि हामीसँग पर्याप्त रूपमा छैन, किनकि यो पहाडमा सिँचाइको अपर्याप्त छ, आकाशीमा निर्भर रहनुपर्छ। यदि खडेरी परिदियो भने घाँस उत्पादन हुँदैन, घाँस उत्पादन नभइसकेपछि दाना र पराल तराईतिरबाट लिएर आएर खुवाउनुपर्छ।
गाई पालनले राम्रो फाइदा दिन थालेपछि यसैमा रमाएको सुकदेवकी श्रीमती सीता रिजाल बताउँछिन्।
३५०, ४०० लिटरको हाराहारीमा दुध छ। हाम्रो दुध डुम्रे सहकारीमा जान्छ। हामी खुसी छौँ अहिले। सुरु सुरुमा त खै चिन्ता लाग्थ्यो, अहिले त दुध बढ्दो छ, यसमा खुसी छौँ।
आफ्नै मेहनतका कारण उनीहरूले ७ वर्षमा गाई पालनबाट राम्रो फाइदा लिइरहेका छन्। नेपाल सरकारबाट बेला बेलामा सहयोग पाए पनि प्राविधिक ज्ञान नहुँदा समस्या हुने गरेको उनीहरू बताउँछन्। उनीहरूका अनुसार सरकारबाट पाउने विभिन्न सहयोगसँगै प्राविधिक सहयोगको समेत आवश्यक देखिन्छ, अनि मात्र किसानहरूको लागत घट्नेछ र आम्दानी मनज्ञ हुनेछ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।